गगन थापाका छातीमा त्रिशूल गाडिदिन्छु, जेल बस्न तयार छु। योगेश भट्टराई छद्मवेशी, कहिले माधव नेपाल, कहिले केपी ओली, कहिले महाकाली, कहिले पैसा र पदको लागि जे पनि गर्न सक्ने भट्टराई दोषी। आलेजीको हिजोको इतिहास म हेर्न चाहन्न, हेर्नु पनि छैन। आज जे गर्नुभयो, he is the hero, नेपालको हिरो। देशका सबै विकृतिहरू, चुरा सुन्दरी तस्करी, यो त्यो भ्रष्टाचारीको जन्मदाता, हाम्रा सांसदहरूलाई ब्लू फिल्म देखाउने, सुरा सुन्दरीहरू यहाँ पाउँछ भन्ने, थाइल्यान्ड पठाउने को जन्मदाता हो उहाँ देउपाजी।
को?
हिम्मतिलो कोही एउटा मन्त्री मैले देखेँ भने आज प्रेम आलेमा देखेँ। यदि प्रेम आले नभएको भए अरू कुनै कायर बिकाउ योगेश भट्टराई जस्तै बिकाउ मन्त्री भएको भए हुने रहन्छ। जहाँ राजा बस्नुपर्ने, नारायणको बास हुने ठाउँमा भित्रभित्रै सुरुङ खनेर सुरा खाने ठाउँ बनाउने होइन, क्यासिनो बनाउने ठाउँ होइन, कफीको नाममा त्यो लुट्ने ठाउँ होइन, त्यो कवाडीको मोलमा लुट्ने ठाउँ होइन। त्यो कोही थियो नेपालमा जन्मेको हिरो भने प्रेम आले हो। आले कमसेकम मैले एउटा आले त भेट्टाएँ। उसलाई चाहिँ गृह नै दिएर गृहलाई कति अधिकार दिनु भने भ्रष्टाचारीहरूलाई चाहिँ गालामा हानिहाल्ने, बेटोकी हानिहाल्ने, लगेर जेलमा कोचिहाल्ने, हतकडी लगाइहाल्ने, त्यो अधिकार सहितको गृहमन्त्री बनाउनुहोस्।
कतिपय नेपालका विश्लेषकहरूले आलेको यो प्रक्रिया, यो काम गराइपट्टि चित्त दुखाएका छन्।
ती चित्त दुखाउनेहरू तमाम नर्कवासी हुन्, नर्कवासी। नारायण हिटी सङ्ग्रहालयमा बार खोल्न खोज्नेहरूलाई प्रेम आलेले त्यो थिचे पनि हुन्छ, पाप लाग्दैन। मुलुक माराहरूलाई थिच्न पनि पाइन्छ। यदि माधव नेपाल, खड्ग ओली, प्रचण्ड, बाबुरामहरू नजन्मिएको भए, गिरिजाप्रसाद कोइराला नजन्मिएको भए, प्रेम आले र राजेन्द्र लिङ्गदेन अलि अगाडि जन्मेको भए सायद मुलुक अर्कै हुन्थ्यो कि।
डाक्टर राम उप्रेती सर, यहाँलाई लामो समयपछि हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, thank you, thank you very much.
नेपालको राजनीतिकै विषयमा कुराकानी गर्न चाहन्छु म आज। हुन त यद्यपि तपाईँ मेडिकल डाक्टर भए पनि तपाईँको भित्रभित्रै पृष्ठभूमि चाहिँ राजनीतिको रहेछ, तर राजनीति गर्न नपाएको यता डाक्टरी जाँच गरेको गरेको। अब अहिलेको ताजा विषयवस्तु पहिलो नै तपाईँलाई म तेर्स्याउँछु, योगेश बढी दोषी कि आले?
हजुर, योगेश
दुधमा नुहाएको को, चोखो को?
सबैभन्दा बढी दोषी भट्टराई, योगेश भट्टराई, छद्मवेशी, कहिले माधव नेपाल, कहिले केपी ओली, कहिले महाकाली, कहिले 24 राष्ट्रघात, कहिले के कहिले के, पैसा र पदको लागि जे पनि गर्न सक्ने भट्टराई दोषी अहिलेको नेपालमा।
24 राष्ट्रघात। तर योगेश भट्टराईले नै भनेका छन् नि, आले त वन तस्करी हुन्, काठ तस्करी हुन्।
त्यो छोडिदिउँ न, त्यो होइन, त्यो आरोपमाथिका प्रत्यारोप हामी सुन्न चाहँदैनौँ। आलेजीको हिजोको इतिहास म हेर्न चाहन्न, हेर्नु पनि छैन। आज जे गर्नुभयो, he is the hero, नेपालको हिरो। आलेजीले जे गर्नुभयो,
यो सरकारमा बरु प्रधानमन्त्री नै आले भएको भए हुन्थ्यो जस्तो भनिरहेछन् कति।
कता कता चाहिँ मान्छेले त्यसो भन्छन्। देउपाजी हेर्नु है, अब अहिलेको प्रधानमन्त्री देउपाजी, हुन त म प्रधानमन्त्री हुन्न, प्रतिपक्षमा छु, अहिले म प्रतिपक्षमा बस्ने हुँ भनेर उहाँले प्रधानमन्त्री हुन खोजेको पनि थिएन। माधव नेपालजी र प्रचण्डजीले खुट्टा ढोगेर बिन्ती गरे हुनाले खाइदिएको हो। देशका सबै विकृतिहरू, चुरा सुन्दरी तस्करी, यो त्यो भ्रष्टाचारीको जन्मदाता भनौँ न, हाम्रा सांसदहरूलाई ब्लू फिल्म देखाउने, सुरा सुन्दरीहरू यहाँ पाउँछ भन्ने, थाइल्यान्ड पठाउने को जन्मदाता हो उहाँ देउपाजी हो।
को?
त्यति भए तापनि सबै खत माफ, उहाँले बनाएको एउटा मन्त्री प्रेम आले होइन नाम, प्रेम आले जस्तो मान्छेलाई मन्त्री बनाउनु भएकोमा शेरबहादुर देउपाजीलाई 1 लाख धन्यवाद र प्रेम आलेजीलाई मेरो सलोट छ, सलोट। किनभने हिम्मतिलो कोही एउटा मन्त्री मैले देखेँ भने आज प्रेम आलेमा देखेँ।
उहाँले त हल्ला गर्नुभयो, काम त केही गर्नु भएन। मतलब उहाँले गर्न पनि सक्नुहुन्न, किनभने योगेश भट्टराई एउटा व्यक्ति होइन, पार्टी हो। त्यो पार्टीले त उहाँलाई गर्न दिँदैन प्रेम आलेलाई।
प्रेम आलेले गरेर देखाउनु भयो। जुन ठाउँमा सुरा सुन्दरीका लागि खोलिएको थियो, जुन ठाउँमा बारसार गरेर क्लबहरू खोलिँदै थियो, जुन ठाउँ कौडीको मोलमा बेचिँदै थियो, कवाडी त्यो कवाडीको दामभन्दा पनि सस्तो गरेर त्यो ठाउँ तोडफोड गर्न सक्ने यदि प्रेम आले नभएको भए अरू कुनै कायर बिकाउ योगेश भट्टराई जस्तै बिकाउ मन्त्री भएको भए हुने रहन्छ। अझ सुन्दैछु, भारत सरकारले नेपाललाई सदा सहायतापूर्वक 1 अरब 20 करोड हिन्दूहरूका आस्थाको केन्द्र पशुपतिनाथको छेउमा धर्मशाला बनाइदिउँ भनेर एकदमै उच्च स्तरीय धर्मशाला बनाइएको थियो। त्यो धर्मशालालाई सम्म पनि होटेलमा कन्भर्ट गर्ने जुन खेल चल्या रहेछ त्यो खेललाई ब्रेक गरे हुनाले आजका
उहाँले रिपोर्टिङ गर्नुभयो, भिडियो बनाइदिनु भयो, के ब्रेक, what is brake?
सबै सक्तै हुनुहुन्छ त। त्यहाँबाट म उहाँलाई अब त्यो बतास समूहको एउटा दारी पाल्ने मान्छे रहेछ, उसको अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, रवि लामिछाने हो कि कोसँग,
उहाँ तपाईँ जस्तो धर्मप्रति आस्था राख्नुहुन्छ उहाँ पनि विपासना।
होइन यो धर्मको कुरा यसमा नजोडौँ, धर्मको कुरा जोडौँला पछि।
ओके।
धर्म भनेको चाहिँ धर्मशालालाई मासेर होटेल बनाउने धर्म होइन। धर्म भनेको चाहिँ नारायणहिटी दरबार जहाँ राजा बस्नुपर्ने, नारायणको बास हुने ठाउँमा भित्रभित्रै सुरुङ खनेर सुरा खाने ठाउँ बनाउने होइन, क्यासिनो बनाउने ठाउँ होइन, कफीको नाममा त्यो लुट्ने ठाउँ होइन, त्यो कबाडीको मोलमा लुट्ने ठाउँ होइन। त्यो गर्न सक्ने कोही थियो नेपालमा जन्मेको हिरो भने प्रेम आले हो। आले सुरुमा त त्यो आले भन्दाखेरि मलाई अलिकति कता हो के हो कसरी के मन्त्री बनाए भन्ने म अलि नेगेटिभ नै थिएँ। हुन त नेपालका कुन मन्त्रीसँग पोजिटिभ छु र उस्तै हुन्, पाएपछि यिनीहरूले खुट्टाले पनि खान्छन्, हातले पनि खान्छन्, खुट्टाले पनि खान्छन्, अलकत्र पनि खान्छन्, खानाकै लागि जन्मेका हुन्। खानु र कमाउनुभन्दा दायाँ बायाँ उनीहरूको केही पनि छैन, इतिहास पनि केही पनि छैन। ढुङ्गामुढा गरे हुन्, त्यो ढुङ्गामुढा गरेकै कारणले मन्त्री भएका छन् धेरै जस्तो चाहिँ। त्यो ढुङ्गामुढा पनि यसै
योगेश भट्टराईले त भन्नु नै भएको छ नि, मैले ढुङ्गा हानेर चाहिँ।
ढुङ्गा हानेर भनेको झाँक्रीले एउटा झाँक्री भन्ने थिइन्, ती पनि ढुङ्गामुढा हान्थिन्। योगेश त्यो अर्को एउटा के काङ्ग्रेसको महामन्त्री जित्या छन् क्यार अहिले, के थापा के Gagan Thapa भन्ने, यी त बिचरा यी एमसिसीका agent
Gagan Thapa. Why you are taking Gagan Thapa's name very slowly and very?
होइन। उसको नाम त मलाई लिन पनि लाज हुने भयो नि त, किनभने ऊ त बिचरा सिआइएको एजेन्ट रहेछ, उनीहरूको लिस्टमै एजेन्ट, हाम्रो नेपालको इन्फर्मरको लिस्टमा नाम छ, एमसिसी पास गर्ने लिस्टमा नाम छ, पैसा खाएर बिकाउ माल रहेछ, बाख्रा साख्रा कति खायो हिसाब गर्दिनँ। अब त्यस्ताको नाम मेरा मुखबाट लिन पनि त्यो मलाई घिन लाग्छ। र उसले के भने अस्ति भने, छाती पिटी पिटी एमसिसी पास गर्छु भनेको छ गगन थापा भन्ने मान्छेले। त्यही बेला मलाई सयौँ मान्छेले भेटेर के भने भने, गगन थापाका छातीमा त्रिशूल गाडिदिन्छु, जेल बस्न तयार छु, पास गरेर देखाओस्, क्रिस्चियनको एजेन्टले पास गरेर देखाओस् भन्ने नेपाली पनि छन्। अब नारायणहिटी दरबारमा राजा आउने हो, नारायण जस्तो भएर बस्ने हो, सारा नेपालीले दीपावली गर्ने हो, नेपालीको अहिलेको सेन्टिमेन्ट त्यो हो। संरचना भत्काइदिएकोमा प्रेम आलेलाई म सल्युट गर्छु भनिसकेँ। अब अझै बुद्धि घुर्दै गयो भने राजालाई पनि ससम्मान ल्याऊ, ती पार्टी सार्टी छोडिदेऊ, जुन पार्टीले मुलुक बेच्छ, लिपुलेक लिम्पुवा धोरामा बोल्दैन,
त्यो त राजा महेन्द्रकै पालामा
त्यो छोडिदेऊ, यी पुराना कुरा हो, त्यतापट्टि नजाउँ, कुरा बढालिन्छ। अहिलेको हिरो प्रेम आले हो, मान्छु म, त्यो भत्काइदिएकोमा मान्छु। र त्यस्तै मन्त्री चाहिएको थियो। म त के चाहन्छु भने देउबाजी अझै तपाईँ प्रधानमन्त्री हुँदै जानुहोस्, कमसेकम मैले एउटा आले त भेट्टाएँ, उसलाई चाहिँ गृह नै दिएर गृहलाई कति अधिकार दिनु भने भ्रष्टाचारीहरूलाई चाहिँ गालामा हानिहाल्ने, त्यसलाई भेटो कि हानिहाल्ने, लगेर जेलमा कोचिहाल्ने, हतकडी लगाइहाल्ने, त्यो अधिकार सहितको गृहमन्त्री बनाउनुहोस्।
भेट्यो कि।
देउबाजीलाई म त्यसको लागि शुभकामना दिन्छु। आखिरी सबै उस्तै रहेछन्।
कतिपय नेपालका विश्लेषकहरूले आलेको यो प्रक्रिया, यो काम गराइपट्टि प्रति चित्त दुखाएका छन्।
ती चित्त दुखाउनेहरू तमाम नर्कवासी हुन्, नर्कवासी। नारायण हेटी बेचिन्ज्याल, नारायण हेटीको त्यत्रो जग्गा कौडीको मोलमा बेचिन्ज्याल कहाँ गएका थिए? धर्मशालालाई होटेलमा कन्भर्ट गरिन्ज्याल मैले त सुन्दैछु, त्यो वर्ड त भन्न मन थिएन, बेस्यालयमा कन्भर्ट गर्न खोजिरहेका छन्। त्यो गरिन्ज्याल ती मुखहरू कहाँ थिए?
अहिले आलेले आएर बोलो भन्दाखेरि चित्त दुखाउँछन् भने तिनीहरू नर्कवासी हुन्। यो मुलुकलाई माया गर्ने मान्छे हो, मुलुकको धर्म परम्परा र संस्कृति माया गर्ने मान्छे हो। पशुपति क्षेत्र नष्ट पार्दाखेरि नबोल्ने मान्छेहरूको चित्त दुखाइसँगको अर्थ छैन। नेपाली जागिसके। ल भन्नुहरू के सोध्नुहुन्छ?
अझै पनि राजा ल्याउनु पर्छ, राजा आउँछन् भन्ने छ है डाक्टर साहब हजुरको मनमा?
मेरो मनमा मात्रै होइन, म भर्खर पूर्वाञ्चल घुमेर आएको, पश्चिमाञ्चल पनि घुमेर आएको, मध्यपश्चिमाञ्चल पनि घुमेर आएको, देशभरिको सेन्टिमेन्टको कुरा गरौँ तपाईँलाई भनिदिउँ। यी सबै महाराजाहरू पहिला त यो प्रदेश, यो प्रादेशिक संरचना नष्ट पार्नु पर्यो। सबै महाराजा रहेछन्, लुटेरा रहेछन्।
160वटा मन्त्री।
160वटा मन्त्री, अस्ति एउटाले त झ्याल झ्यालमा मन्त्रालय राख्यो अरे। यही क्षेत्र नम्बर 3 को कुन चाहिँ एउटा पाण्डे के के थरको मन्त्री छ अरे, झ्याल झ्यालमा मन्त्रालय राखेर गाडी किन्ने, मोबाइल किन्ने खर्च गरे गरे, मानौँ उसको बाउको वीरता हो भन्ने ठानेछ। यो मुलुक हामी प्रादेशिक संरचना ध्वस्त पार्छौँ। केन्द्र स्थानीय सरकारलाई देऊ पावर, तल जनताले पावर पाउन्, देश डेभलप होस्। तर उहाँहरूले देश डेभलप गर्नुहुन्न, उहाँहरूले आफ्नो भुँडी डेभलप गर्नुहुन्छ, उहाँहरूले ब्याङ्क ब्यालेन्स डेभलप गर्नुहुन्छ, उहाँहरू लग्जरीमा हिँड्नुहुन्छ। सोकल्ड गरिब मुलुकमा करोडौँका गाडी हिँड्ने, करोडौँका मोबाइल लिने, आफ्ना मान्छे पाल्ने, अगाडि र पछाडि लावा लस्कर हिँड्नको लागि। हिजो म पनि यस मुलुकमा जनताको अधिकार होस् भनेर लागेको मान्छे हो। मेरा जीवनका 50 वर्ष लडेको मान्छे हो म। त्यसकारण अहिले म भन्छु, खुलेआम भन्छु, 800 महाराजा महासामन्त पाल्नुभन्दा एउटा राजा, तर सुध्रिएको राजा, अहिलेको राजा सुध्रिएका राजा छन्। र राजाले के भनिसक्यो भने डेमोक्रेटिक प्रजातन्त्र र राजतन्त्र मिलेर सँगसँगै जानु राम्रो भन्ने कुरा आइसकेको छ। पृथ्वीनारायण शाहले जोडेको मुलुक हो, पृथ्वीनारायण शाहलाई मान्छु, राष्ट्र निर्मातालाई मान्छु। यस मुलुकका पार्टी भनाउँदाहरूले माओलाई मान्छन्, गान्धीलाई मान्छन्, तर पृथ्वीनारायण शाहलाई मान्दैनन्। पुस 27 गते राष्ट्रिय पर्व, राष्ट्रिय दिवसको रूपमा मनाउन सक्दैनन्, किनभने यिनीहरू बिकाउ माल, बिकेका माल हुन्, यिनीहरू भाडाका टट्टु हुन्। यिनीहरू, यी टट्टुहरूलाई म मान्दिनँ। यस मुलुकको नागरिक बोल्दैछु।
हिजो 2 नम्बर प्रदेशको नामाङ्कन मधेस गरिरहँदा बाबुराम भट्टराईको खुसीको सीमा रहेन, उहाँले ट्विट गर्नुभयो, उहाँ अत्यन्त खुसी हुनुभयो।
हजुर, होइन
त्यो खुसी जायज छ कि नाजायज छ कि?
होइन, मलाई यसमा चाहिँ यसो छ, म चाहिँ हामी पनि म पहाड र मधेस भन्थ्यौँ। हेर्नु है, यो मधेस भन्ने कुरा चाहिँ अब म तेह्रथुममा जन्मेको, अनि हाम्रो त्यतिखेर चलन के थियो भने मधेस जाउँ भन्थे क्या, झापा पनि मधेस हो।
झापा पनि मधेसै हो,
अनि मधेस भनेको हामीलाई तराई भन्ने लाग्छ क्या, समतल भूभागलाई हामीले मधेस भनेको हो।
समतल भूभाग।
मधेस नामाकरणमा मेरो केही आपत्ति
समतल भूभागलाई मात्रै कि कालो कालो अनुहार भएको धोती लाउनेलाई मधेस भनेको?
होइन, समतल नै भनौँ। अब त्यहाँ बस्ने मेरा दाजुभाइ सबै मेरा, अब मेरा काला पनि छन्, सबै छन् नि त। मधेस मलाई माया लाग्छ, किनभने
पछिल्लो समय यहाँको धेरैवटा अन्तर्वार्ताहरू हेर्ने क्रममा तपाईँ पढे लेखेको मान्छे, विद्वान मान्छे, तपाईँले त इनडेप्थ कुरा थाहा हुन्छ, छाल कुरा मात्रै थाहा हुँदैन।
हजुर हजुर
अनि सबै कुरा बुझिसकेपछि तपाईँ आत्मआलोचना गर्नुहुँदो रहेछ, अनि आँखाबाट त्यसै आँसु छछल्किँदो रहेछ तपाईँ, किनभने ठाउँ नै कहीँ नभेटेपछि त्यो आँसु आएको हो तपाईँको आँखामा।
हजुर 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 हजुर
त्यो मेरो बुझाइ चाहिँ, किनभने इनडेप्थ बुझिसकेपछि त अहिले तपाईँ हामी जीवनमा छौँ, मृत्युको अन्तिम सत्य बुझिसकेपछि जीवन अर्कै तरिकाको हुन्छ नि, सरल हुन्छ नि।
हजुर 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 हो हजुर
यो देश त अन्त्य कतै गइसक्यो, ब्याक आउने ठाउँ छैन, त्यो कुरा फेरि तपाईँलाई थाहा छ, त्यो चाहिँ भन्नु न आजको कार्यक्रम।
हजुर हो। यसो छ, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। पहिला चाहिँ बाबुराम भट्टराईजी मधेस नामाकरण हुँदा खुसी भयो भन्ने कुरा छ नि, बाबुरामजीको कुरा चाहिँ नगरौँ, किनभने उसलाई म मान्छेको रूपमा गन्दिनँ। जुन मान्छेले हिजो 17,000 मान्छे मरायो, अर्काका छोरीहरूलाई कोठाबाट झिकेर राइफल भिराएर मराएर आफ्नी छोरीलाई PhD गरायो, अनि पछि केही नलागेर शिर लुकाउनको लागि फेरि काकताली पऱ्यो भने प्रधानमन्त्री होइन्छ कि भनेर मधेसतिर शरण खोज्दै हिँड्या हो। अब त्यो मान्छेको बारेमा कुरा नगरौँ, उसको नाम म सुन्न चाहन्न। मधेस नामाकरण हुँदा मेरो आपत्ति केही पनि छैन, किनभने हामी मधेस जान्छौँ भन्थ्यौँ पहाडबाट बच्चैदेखि। मधेस भनेको हामीले मुलुकको
उसो भए नेपाल बहुराष्ट्रिय राज्य हो।
त्यो मान्दिनँ कुनै पनि।
अनि मधेस हुनु नै त्यसको मिडल पोइन्ट जर्नी हो नि।
होइन, सुन्नु होइन, मैले खालि तपाईँले भनेको एउटा वर्डलाई मात्रै मानेको। म त के चाहन्थेँ भने म मिथिला प्रदेश भइदिएको भए हुन्थ्यो भन्ने मलाई चाहिँ कता कता मेरो भित्र, किनभने मिथिला भनेको चाहिँ धेरै अब कल्चरल्ली पनि हिस्टोरिकल्ली पनि धेरै कुरा छन् क्या यहाँनिर।
त्यसो भन्नुभयो भने सुगौलीभन्दा माथिको दरभङ्गा पटनासम्म जानुपर्छ, गङ्गाको तीरसम्म।
होइन, त्यो सबै नगए पनि त कल्चर त मिल्छ नि त, हाम्रो कल्चरहरू त मिल्छ। मलाई त त्यो हाम्रो क्षेत्र चाहिँ मिथिला जस्तो लाग्छ क्या, मिथिला कल्चर मन परेर होला, त्रेतायुगका कुरादेखि याद आएर होला, मलाई त्यो मनपर्छ। प्रदेश 2 को मान्छेहरूले हामी मधेस चाहन्छौँ, मधेस प्रदेश भन्छन्, उहाँहरूको त्यो जनमत हो भने I admire, मलाई आपत्ति केही पनि छैन। बहुराष्ट्र मान्दिनँ, नेपाल एउटा राष्ट्र हो, त्यो चाहिँ हाम्रो पोइन्ट हो। तर मधेस हुँदैमा हामीले आपत्ति मान्नुपर्ने कुरो केही पनि छैन। पहाड भनिन्छ भने मधेस पनि भनिन्छ नि त, त्यो के भयो त? मधेस भन्दाखेरि हाम्रो दाजुभाइ बस्छन्, हामी नि बस्छौँ त त्यहाँ, हामी त बस्छौँ, मेरो घरै मधेसमा छ, अब के भन्नुहुन्छ तपाईँले? बसेका छौँ त हामीहरू मिलेर। त्यसकारण मधेस भन्दाखेरि मेरो आपत्ति छैन, कुनै पनि हिसाबमा आपत्ति छैन।
खैर यो राष्ट्र कहाँ पुग्यो भन्ने कुरामा थियो हामी।
होइन र सुन्नु,
त्यसको इनडेप्थ तपाईँले बुझिसकेपछि सिक्किम बन्छ बन्छ भन्ने यो त बनिसक्यो नि अघोषित रूपमा, त्यो कुरा बुझेर तपाईँ भावुक हुनुभएको।
होइन यसो छ, होइन यसो छ, होइन म भावुक त्यसरी भएको हो, तर त्यति सजिलो रहन्छ क्या। अहिले पछिल्लो दिनमा बुझ्दै गर्दाखेरि नेपाल सक्न इन्डिया पनि चाहँदैन, मैले भित्री कुरा चाहिँ बुझेँ। नेपाल सक्न चाइना पनि चाहँदैन, नेपाल सक्न कोही पनि चाहँदैन। किनभने यो सकियो भने तिनीहरू पनि रहँदैनन्, उनीहरू पनि रहँदैनन्, सिद्धियो, कुरै सिद्धियो। नेपाल रणभूमि बन्यो, नेपालीहरूका टाउकामा बम खसे भने त्यसको बाछिट्टा इन्डियातिर पनि पुग्छ, चाइनातिर पनि पुग्छ। त्यसकारण नेपाल सक्न इन्डिया पनि चाहँदैन।
उसो भए हिजोको कथित माओवादी जनयुद्ध इन्डियाको ढाडमा टेकेर अमेरिकाले फिनान्स गरेको थियो
हजुर, अमेरिका, युरोपियन युनियनहरू उहाँहरू र त्यतिखेरको अब सोनिया गान्धीजीहरू त हुनुहुन्थ्यो त, त्यो त जनयुद्ध त उतैबाट गराइया त हो नि।
हैन?
त्यो यो बाबुरामहरू भने यो पञ्च त हो नि।
मतलब यो म्युचुअल अन्डरस्ट्यान्डिङ चाइना र इन्डियामा छ, त्यसैले यो कसैले सक्न चाहँदैन भौगोलिक रूपमा र यहाँ स्टेबिलिटी चाहन्छ, त्यो स्टेबिलिटीको फाइदा चाहिँ राजा ज्ञानेन्द्रले पाउँछन् र उनी राजा बन्छन् भन्ने तपाईँको तर्क हो।
त्यसो पनि नभनौँ, राजा ज्ञानेन्द्रलाई यसो छ, पहिलो कुरा चाहिँ के भयो भने मुलुकमा एउटा मियोको रूपमा कुनै संस्था चाहिँदो रहेछ, जनताका छोराछोरीबाट त्यो हुँदो रहेछ। हामीले राष्ट्रपति बनायौँ, पार्टीको मात्रै, सुन्नु न, पार्टीको मात्रै हुँदो रहेछ ऊ।
किन नहुँदो रहेछ? सी जिनपिङ भएको छ नि त, भ्लादिमिर पुटिन भएको छ नि त।
अब त्यो एउटा दुइटा इक्जाम्पल न, त्यस्ता सबै भइदिएको भए त मानिहाल्थ्यो नि। प्रचण्ड पनि एउटा झुप्रोमा बसिदिएको भए, मैले सोचेको जस्तो आइडियल भइदिएको भए म बोल्थेँ र अहिले बोल्दिनँ थिएँ नि, बोल्दिनँ थिएँ नि त, होइन? अब खड्ग ओलीजीकै कुरा गर्नुहुन्छ, खड्ग ओलीजीलाई पनि त ए ओम्नी सोम्नी आदि वाइट बडी यता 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 दुई तिनवटा घर, उता दुई तिनवटा घर, यसो यताउति के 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 म मान्थेँ र शेरबहादुर देउपाको हकिगत थाहा पाएको मान्छे हो म। उहाँलाई अरबौँको प्रपर्टी नभइदिएको भए, उहाँहरूले मुलुक बनाउनपट्टि लाग्या भए म मेरो त्यही थियो त लाइन, म बोल्ने नै थिइनँ नि त, बोल्न विवश भएँ किनभने उहाँहरूबाट मुलुक बन्दैन। योगेश भट्टराई जस्ता छद्मवेशीहरू पनि हुँदा रहेछन्। त्यसकारण योगेश भट्टराईलाई तल आउन सक्ने मान्छे एउटा आले जन्मेछ। त्यसकारण मलाई अहिले जनजातिप्रति आस्था छ। मेरा चुच्चे नाक, यो चुच्चे नाकप्रति मलाई अहिले म गौरव गर्न सक्दिनँ, किनभने देश बिगार्ने, देश बेच्ने, देश भाडखालामा हाल्ने चुच्चे नाकहरू रहेछन्। चाहे भट्टराईको भन्नुहोस्, चाहे दाहालको भन्नुहोस्, चाहे ओलीको भन्नुहोस्, चाहे देउपाको, यिनीहरू भन्नुहोस्, बरु राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू आए। देशमा परम्परा, धर्म, संस्कृति चाहिन्छ, हामीले एउटा मियोको रूपमा राजा चाहिन्छ।
राई लिम्बूले त गाईको मासु खान्छ, फेरि गाई कसरी जोगाउला?
त्यहाँ होइन गाई, त्यसभित्र पनि अब बाहुनले पनि त खाएका छन् नि, कति बिग्रेका बाहुनले खाएका, त्यो कुरा नगरौँ न। खाने नखाने कुरा यो अब परम्परा संस्कृतिले गर्छ, खानेले खान्छ, नखानेले खाँदैन, आफ्नो चोइसको कुरा हो।
ओके ओके।
तर मुलुकलाई माया गर्ने कोही रहेछन् भने तुलनात्मक रूपबाट हेर्नु पर्यो भने मैले बाबुराम भट्टराईले मुलुक जोगाउँछ कि प्रेम आलेले मुलुक जोगाउँछ?
प्रचण्डले मुलुक जोगाउँछ कि राजेन्द्र लिङ्गदेनले मुलुक जोगाउँछ भन्दा राजेन्द्र लिङ्गदेनले जोगाउँछ, प्रेम आलेले जोगाउँछ, बरु मर्न तयार हुन्छन्।
बट डाक्टर साहब, I am not get seeing the differences between Ale and Bhattarai. Same same हुन्।
पुराना आलेजीको सुन्नु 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 होइन सुन्नु है, एउटा कुरा म भन्छु।
अब यो पटकथाले मात्रै उभार ल्यायो कथामा।
बाबुरामजीको त इतिश्री सबै नै थाहा छ, ऊ पहिल्यैदेखि बिचरा क्रिस्चियन हुन्, अब कमाउनका लागि लाग्या हुन्, एउटा गोटी हुन्, थाहा छ। तर प्रेम आलेजीको बारेमा मलाई विगत त्यत्रो धेरै केही पनि थाहा छैन। बरु उहाँका एक दुईवटा अभिव्यक्तिहरूप्रति म असन्तुष्ट थिएँ, यस्ता पनि मन्त्री भए भन्ने कुरा। पछिल्लोचोटि यो दरबार क्षेत्र यो सङ्ग्रहालयमा यसरी यो खोल्न दिन्न भनेर गड्याम गड्याम गरेर फोर्ने हिम्मत गर्नुभयो नि, त्यो मन पर्यो। झ्याप झ्यापी गरेर यो हाम्रो धर्मशालालाई जुन छ हेरेर यो के बनाएको, यो के बनाएको, यसलाई हटा भन्नुभयो र लागिराख्नु भएको छ। त्यसकारण मैले उहाँलाई मानेको हो। शेरबहादुर देउवाजीलाई जीवनमा एकचोटि धन्यवाद दिन्छु, तपाईँले कमसेकम प्रेम आले जस्तो मान्छे
अघि तपाईँले भन्नुभयो ब्लु फिल्म देखाउने सांसदहरूलाई
होइन, त्यो त हो नि, त्यो कुरा त होइन। ब्लु फिल्म देखाउने, तस्करी, सुरा सुन्दरी, सांसद किनबेच गर्ने, पाजेरो प्राडोको जन्मदाता शेरबहादुर देउपा हो नि त। हाम्रा यी सांसदहरू यी बिचरा एमालेका यी त सिकारु हुन् उहाँका अगाडि,
सिकारु।
सिकारु।
ए
पार्टी कार्यालयमा गएर यसो ब्लु फिल्म हेर्ने ओर्ने, कसरी हेर्ने, थाइल्यान्डमा जाँदा कहाँ के पाइन्छ भन्ने, कति पैसामा बिकिन्छ भन्ने, प्राडो कसरी किन्ने भन्ने सिकाउने ओर्ने, आफ्नो सरकार कसरी गिराउने, अर्काको सरकार कसरी बनाउने, यसको जन्मदाता त शेरबहादुर देउपा हो। यी कुरामा मेरो बेसमति छँदैछ, मेरो छिमेकी पनि हो, मलाई मनपर्ने कायदाको मान्छे पनि हो, उहाँले जे मागे पनि दिनुहुन्छ। 70 जनाको मन्त्रीमण्डल बनाऊ हजुर भनेर जानु न, बनाइदिइहाल्नुहुन्छ। होइन 500 जनाको बनाउन हजुर भन्दा पनि बनाइदिनुहुन्छ, नाइ भन्ने उहाँको केही पनि छैन, मुडमा हुनुहुन्छ। कमसेकम एउटा मन्त्री बनाएकोमा खुसी भएँ, प्रेम आले, जसले तोडो योगेश भट्टराई। म त त्यो तोडाइ त योगेश भट्टराईको नाक भाँचेको भन्ने ठान्छु, किनभने उसले यति षड्यन्त्र गरे रहेछ त्यो ल्याउनको लागि भित्र, उसको नाकको डाँडी चाहिँ भाँचो एउटा आलेले। त्यसकारण आलेलाई म मन्त्री आलेलाई, प्रेम आलेलाई सल्युट गर्न चाहन्छु। अरू धेरै प्रेम आले जन्मिनुपर्छ।
यो देशमा त अपराध गरेपछि पुरस्कृत हुने समाज हो।
ऊ चाहिँ
ओलीले महाकाली सन्धि गरे, दुई तिहाई बहुमत ल्याएर प्रधानमन्त्री भए।
अब हुँदैन होला,
अब भट्टराईले अलिकति क्याफे के खोलेको थियो, उनी कहाँ रोकिन्छन् र राजनीतिमा? उनको दिन दुगुना रात चौगुना प्रगति हुन्छ नि।
त्यो हुनसक्छ, त्यस्तो लाग्ला, सधैँ त्यस्तो हुँदैन।
यसपटक योगेश सकियो।
योगेश मात्रै सकिएनन्, एमाले नै सकियो।
कसरी कसरी अब बहुमत ल्याउने कुरा गर्दैछन्, एमाले सक्यो भन्नुहुन्छ तपाईँ केपी ओलीको रिसको कारणले।
हेर्दै जानु होला। उहाँहरू र उहाँहरूले बोकाइदिएका केही झोलेहरू र पेड कार्यकर्ताहरू यति रहेछन्। यो बोल्ने र मोटरसाइकल कुदाउने हेरेँ नि मैले अस्ति दमकमा केपी ओलीको गाउँमा घर अगाडि नै गएर बोलिदिएको मैले, खबरदार एमसिसी पास गर्न तिम्रो हस्ताक्षर भयो भने,
ओलीजीलाई नै
ओलीजी मेरो मावली हुन्, मावली खलक हुन्, उनको करेसामा गएर भनिदिएको छु, खबरदार।
अन्त को थिए सुन्ने करेसामा भनेपछि?
सयौँ सयौँ मान्छे छन् टिभीमा हेर्नु, यो टोपी त्यहीँ लगाइदिएको, पृथ्वीनारायण पृथ्वी जयन्तीमा लगाइदिएको टोपी हो यो।
ए ए
सयौँ मान्छे छन् त्यहाँ, मिडियामा गएको छ, हजारौँले सुनेका छन्। खबरदार, एमसिसी पास गर्न तिम्रा कुनै पनि सांसदहरूले हस्ताक्षर गरे भने महाकालीमा त धोका खाइयो खाइयो, तिमी मात्रै थिएनौ, माधव नेपाल थिए, प्रकाश चन्द्र लोहनीहरू थिए, देउपाहरू थिए, को को थिए मुलुक बेच्ने, त्यो अहिले छोडिदिउँ, बिर्सेँ अरे। एमसिसी पास गर्यौ भने तिमीलाई म कंस भन्छु, तिमी कंस भयो भने कृष्ण जन्मिसक्यो। दमकको चोकबाट बोल्ने मान्छे हौँ र त्यस बापत यो टोपी लगाइदिया हुन् मलाई, यो टोपी त्यहाँबाट लगाएको। राष्ट्रियताको सवालमा अर्को कुरो म बुझ्दै गएँ, झापा, इलाम, पाँचथर र तेह्रथुम दलका सबै नेताहरूप्रति जनता विरक्तिएका छन्, विकल्प खोजेका छन्। यिनीहरूलाई के भने भने एकजना 80 वर्षको बुढो मान्छेले के भन्नुभयो भने त्यो हनुमान ढोका अगाडि ल्याएर तारो हानेर मार्दिन मन छ यिनीहरूलाई। सिधै भने मैले एक्लै नै भेट्टाएँ भने पनि रेटी दिन्थेँ यिनीहरूलाई। यस्ता धोकेदार, यस्ता झुटको खेती गर्ने, यस्ता लोभी ग्रिडी, यस्ता ज्यानमाराहरूले मुलुक चलाएको रहेछ।
मुलुकमा कोही सच्चा छोराहरू जन्मिनु पर्यो भनेर उहाँहरूले आशीर्वाद दिँदै हुनुहुन्थ्यो। कतै राजेन्द्र लिङ्गदेन त्यो हुनसक्छ कि हेरौँ, कतै प्रेम आले त्यो हुनसक्छ कि हेरौँ, कतै जनजातिका अरू छोराछोरीहरू निक्लिन्छन् कि हेरौँ। मलाई त अब त्यता पो विश्वास लाग्न थाल्यो।
साँडेले जोत्न नसकेको खेत गधाले जोत्छ त डाक्टर साहब?
साँडेले जोत्न नसकेको गराले जोत्छ, गराले नजोत्यो अर्कोले जोत्छ, गधाले जोत्छ, गधाले नजोत्यो अर्कोले जोत्छ।
गधा
यो त कहावत हुन्।
कहाँ भन्नु?
यी साँडेका बाघ त बसिसक्यो। सुन्नु, यो
कमल थापालाई गणतन्त्र चाहियो, राजेन्द्र लिङ्गदेनले राजा ल्याउने भनेको त आफ्नो छवि थप माथि बनाउने हो।
सुन्नु, यो कमल थापा भन्ने मान्छे पहिल्यैदेखि कहिले कुन पार्टी मन्त्री खानको लागि कहिले यता लाग्थ्यो, कहिले उता लाग्थ्यो, कहिले उता लाग्थ्यो।
होइन, त्यति मात्रै नभनौँ, उहाँको फ्यामिली लिगेसीहरू, उहाँको फादर आर्मी, उहाँको
सुन्नु न, होइन सुन्नु न, त्यो कहिले यता कहिले उता लाग्ने पिपल पाते नेचर चाहिँ थाहा थियो, तर यति साह्रो धोकेदार होला भन्ने चाहिँ लागेको थिएन। किनभने हिन्दू धर्म र राज संस्थाको एजेन्डा त उठाएको हो नि त, त्यो कुरा त हामीले मान्नु पर्यो। तर त्यो उठाए बापत जनताले मत हाल्या पनि हुन्।
हो,
मनोजजी, यो कुरा त तपाईँ मान्नुहुन्छ।
ओलीको सेटिङमा उनी जिताइए, जनताको मत होइन।
कसको सेटिङ?
कमल थापाले अनुनय विनय गर्नुभयो हाम्रो सामान्य पूर्व प्रधानमन्त्री केपी ओलीसँग, एक सिट त हजुर मिलाइदिनु पर्यो, बिउ त जोगाउनु पर्यो भनेर गरे, त्यसरी जिते। झापाका जनताले हिन्दुत्व, झापाको जनताको हिन्दुत्वप्रतिको आकर्षणले लिङ्गदेन चुनाव जितेका हुन् भन्ने मैले अलि पत्याइनँ।
होइन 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 सुन्नु न, अघिल्लो चुनावको कुरा गरे, यो पछिल्लो चुनाव होइन।
ए ए ए
अघिल्लो चुनावमा चाहिँ पनि त उनले हिन्दू धर्म र राज संस्था भनेका थिए। त्यसकारण एक भाइ एक भोट गाईलाई, एक भोट दाईलाई, एक भोट के केलाई भनेर मान्छेले दाईलाई भनेर भोट हाले।
एक भोट भाइलाई एक भोट गाईलाई हाले दोस्रो संविधानमा।
संविधान सभामा 28-30 कति सिट जिते पनि त्यो जितेर माथि संविधान जब डिक्लेयर हुने बेला थियो, त्यो बेलामा म धर्मनिरपेक्षता मान्दिनँ, गणतन्त्र मान्दिनँ भनेर नोट अफ डिसेन्ट मात्रै लेख्न सकेको भए कमल थापा रियल कमल थापा हुन्थ्यो र नेपालको एभरग्रिन हिरो हुन्थे। तर उनले के भने अहिलेको यो संविधान चाहिँ विश्वको सबैभन्दा राम्रो उत्कृष्ट संविधान भनेर निरपेक्षतालाई र गणतन्त्रलाई माने उनले। भन्नुको मतलब आफ्नो एजेन्डा बिक्री गरेछन्। मैले भर्खरै सुनेको, एकजना पत्रकारबाटै सुनेको, उनले त्यतिखेर 80 करोडमा बेचेका रहेछन्, आफू बिक्री भएका रहेछन्।
ए 80 करोड साह्रै महँगो भयो त।
80 करोड, 80 करोड त अब अहिलेका नेतालाई 80 करोड त
नेपालको हरेक जिल्लामा सदरमुकाममा एउटा एउटा घर आउँछ।
हो। त्यो एकजना अथेन्टिक पत्रकार, तपाईँलाई नाम भनिदिन सक्छु, अथेन्टिक पत्रकारले भनेको छ, उनले त्यतिकै भनेको छैन, एकदमै अथेन्टिकले भने हो। त्यसपछि दोस्रोचोटि धुलो चाटे, किनभने यी बिकाउ माल रहेछन् भन्ने थाहा पाए होइन। त्यसपछि राप्रपाका इमान्दार कार्यकर्ता र देशप्रेमी कार्यकर्ताहरूले कमल थापा बिकाउ रहेछ, यसले राज संस्थालाई पनि धोका दियो, हिन्दू राष्ट्रलाई पनि धोका दियो भनेर राजेन्द्र लिङ्गदेनलाई जिताएको। अहिले त उनले राप्रपालाई मात्रै जिते, तर अहिले मैले मुलुक यसो हेर्दै जाँदा राजेन्द्र लिङ्गदेनले त मुलुक नै जितेछन्। अहिलेको त जनमत त्यता पो रहेछ त, मुलुकको भावी प्रधानमन्त्री हुँदै रहेछन्। ऊ त शेरबहादुर देउपा, खड्ग ओलीहरू, यो प्रचण्डहरूको त नाम निशान हुँदैन अबको इलेक्सनमा हेर्दै जानु। बरु त्यसरी तिमी प्रधानमन्त्री भयो भने त्यो प्रेम आलेलाई चाहिँ गृहमन्त्री पावरसहितको चाहिँ दिनु। भ्रष्टाचारी जतिलाई कराप्प पार्दै अहिले दरो पनि 100 किलोको छु भन्दै हुनुहुन्थ्यो। त्यो यो नारायण हिटी सङ्ग्रहालयमा बार खोल्न खोज्नेहरूलाई प्रेम आलेले त्यो थिचे पनि हुन्छ, पाप लाग्दैन। मुलुक माराहरूलाई थिच्न पनि पाइन्छ र बरु उसलाई गृहमन्त्री दिनु, यस्तो खालको सोचाइ छ। मुलुक प्रेमी मान्छे हुँ, जसले मुलुकलाई माया गर्छ त्यो मेरो प्यारो हो। उस्तै उस्तै एजेन्डा भएका मान्छे नबाजिनु, बाजिनु जरुरी छैन। नेपाल सदा सर्वदा नेपालको सृष्टिदेखि नै वैदिक सनातन हिन्दू राष्ट्र हो, जुन राष्ट्रले सबै धर्मलाई सम्मान व्यवहार गर्छ। हाम्रा प्रकृति पूजक, हाम्रा जैन, हाम्रा किराँत, हाम्रा हिन्दू, हाम्रा बुद्धिस्ट जति पनि छन् सबै बराबर हुन्, हामीलाई फरक पर्दैन यसमा केही पनि। यिनीहरूलाई मान्छौँ। मियोको रूपमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई मान्छौँ, उहाँका दिव्य उपदेशलाई मान्छौँ।
उहाँको वंश जस्तो सुकै होस् ल्याएर नारायणहिटीमा दीपावली सहित सजाएर राख्छौँ। र नेपाल जस्तो सुकै होस् भन्नको मतलब सुध्रिसकिसके त अब म सुध्रिएँ, अब प्रजातन्त्र भन्ने कुरा ल्याएँ।
जस्तो सुकै होस्।
हिजो कालखण्डमा त प्रेम आलेले पनि त गल्ती गरेकै थिएँ भनिसके त, अर्कोले पनि गरेकै थिए भनेकै हुन्। अब बन्चराले टाउकोमा मान्छेका घाँटी रेटेकै हुन्, हँसियाले रेटेकै हुन्। यस्ता मान्छे त सुध्रिन्छु भन्दैछन् भने त्यति साह्रो अपराध त यो वंशले गरेको थिएन नि त। भनेपछि आएर बसुन् न राजगद्दीमा, तर उनले प्रजातन्त्र मास्न पाउँदैनन्, प्रजातन्त्रलाई रेस्पेक्ट गरून्।
डाक्टर विजय मिश्राले राजतन्त्र फर्कन सक्ने 101 कारणबारे पुस्तक लेख्नु भएको छ र उहाँले अस्ति अन्तर्वार्ता दिनुभयो, के भन्नुभयो भने अब राजा ल्याउने नै हो भने नारायणहिटी उपयुक्त छैन।
हजुर हजुर हजुर
किन भनेर सोधेँ मैले, उहाँले भन्नुभयो कूटनीतिक नियोगहरू 5 किलोमिटर टाढा आउनुपर्छ दरबारको, नत्र कता छिरो के गरो फेरि अर्को आउँछ, कता छिर्छ गडबड हुन्छ है भन्नुभयो।
हजुर हो हो। डाक्टर विजय मिश्रालाई म मान्छु, ऊ मान्छे एकदम पढे लेखेको विद्वान मान्छे हो, एनालाइसिस गर्न सक्ने मान्छे, is my good friend. त्यो भने अर्कोतिर सोचौँ न त, त्यस्तो छ भने त्यसलाई सङ्ग्रहालयमै राख्ने हो भने सुन्दर अर्को दरबार बनाउनु त राजा राख्ने
त्यो हिसाबले त योगेश भट्टराईले ठिकै गराएर छ ठमेल छेउमै, ठमेलको कम्पिटिसनमा
होइन होइन, त्यो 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 भित्र त मास्न पाइएन नि त, त्यो भित्र त उहाँको त होइन त कफी सुन्नु न, त्यो त पस्ने सियो पसेर फाली बनाउने न्यु हो, त्यहाँभित्र त कफी राख्ने यसो सानो गरेको भनेर एउटा कवाडीको भाउमा दिए, त्यति मूल्यमा पाइन्छ त्यहाँ?
पहिला राजाहरूले त्यहाँ सुरासुन्दरी नचाउन्।
पाइँदैन नि। त्यहाँ त बार खोल्ने, क्लब खोल्ने र त्यसपछि ब्रोथेल्सहरू खोल्ने।
सरले एउटा कुरा आकलन गर्नुभयो, त्यो आलेजी त्यहाँभित्र छिरिरहँदा, त्यो के अरे गुफामा छिरिरहँदा त्यो गुफाको निकास कतातिर होला?
हजुर, त्यो भित्र त हेर्नु मैले
होइन होइन, सुन्नुहोस् न, मैले तपाईँलाई एउटा, तपाईँले भन्नुभयो ज्यानमारा अन्तर्वार्ता होइन, सुन्नुहोस्, त्यो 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 के अरे गुफाको कनेक्सन कुन एम्बेसीमा छ?
हजुर हजुर, ज्यान मारा अन्तर्वार्ता नै दिनुहोस् तपाईँले। होइन, मलाई थाहा छैन।
होइन
अब अड्कलै गर्नुहुन्छ भने सिधै इन्डियन एम्बेसीमा निक्लिन्छ कि जस्तो पनि। अब किनभने राजा त्रिभुवन भागेर जाँदाखेरि उताबाट बचेको हुनाले त्यता पनि छ कि मलाई थाहा छैन।
विचार गर्नु न, शिकार खेल्न गएका उडेर गए त पहिला त्यसैबाट गयो होला नि।
हेर होइन सुन्नु न, होइन सुन्नु न, त्यसको बारेमा मलाई केही थाहा छैन, किनभने त्यो नारायणहिटी दरबारमा पस्या पनि छैन, राजालाई भेट्या पनि छैन, मलाई त्यसको बारेमा केही थाहा नभएको हुनाले।
तर मैले सुनेको नि डाक्टर साहब, दरबार हत्याकाण्ड गर्नको निम्ति त्यतैबाट मान्छे आए।
हजुर हजुर,
अब
होइन, म अन्दाजको भरमा बोल्दिनँ, प्लिज, अन्दाजको भरमा बोल्दिनँ। त्यहाँ एउटा सुरुङ देखाइया हुनाले सुरुङ चाहिँ मैले देखेँ, त्यो सुरुङभित्रबाट गएर बाह्र
पहिला चिटिक्क थियो, तर बतासले त्यो लिइसकेपछि सफा गर्दा त्यहाँ दिसा पिसाबै दिसा पिसाब थियो, मतलब it means त्यो ब्लक गरिएको रहेछ क्या।
होइन, तर यो बतास भन्ने होइन, यो बतास होइन, सुन्नु, यो बतास भन्ने मान्छेलाई र उसले किनभने उसको एउटा हाम्रो मलाई लाग्छ त्यो एकजनासँग इन्टरभ्यू दिनुभएको छ क्या उहाँ ग्यालेक्सी पर के रवि उहाँसँग भन्दाखेरि यो मुलुकमा कमिसन नखुवाई केही हुन्छ र भनेर उहाँले इन्डाइरेक्टली के भन्नुभयो भने कमिसन खुवाएँ भन्नुभयो।
त्रिभुवन सदन मासेको अनि त्यो चाहिँ ब्लक गरेको। रविजी हो, यस,
कमिसन भनेको घुस हो। पृथ्वीनारायण शाहले घुस लिने र दिने दुइटै अपराधी हुन् भनेको छ।
लिने दिने दुवै अपराधी हुन्।
भनेपछि बतासलाई थुन्नुपर्छै पर्दैन, बतासलाई पनि र त्यो त्यो यो वा त्यो प्रकरणबाट त्यो काइते पाराबाट जति सस्तोमा दिइयो यिनीहरूलाई थुन्नुपर्छ कि पर्दैन? थुन्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसकारण प्रेम आलेजी अगाडि बढ्नुहोस्, तपाईँका पछाडि हजारौँ कति मान्छे चाहिन्छन्, हामी छौँ। म एउटा युनिभर्सिटीको प्रोफेसर बोल्दैछु, डक्टर बोल्दैछु, म मेरो प्रोफेसरसिप छोडिदिन्छु, म मेरो डक्टरसिप छोडिदिन्छु, तपाईँको झोले कार्यकर्ता भएर हिँड्न तयार छु। अगाडि बढ्नुहोस्, यसै गरी देशलाई माया गर्नुहोस्, शुभकामना छ। फोरिदिनुहोस् संरचनाहरू सबै, ध्वस्त पारिदिनुहोस्, योगेश भट्टराईका नाक भाँचिदिनुहोस्, जसले झुक्क्याएर हिजो महाकालीमा म देशप्रेमी हुँ भन्थ्यो, कहिले कहिले माधव नेपाल, कहिले खड्गौल, यत्तिकै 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 गरेर अहिले आएर नाना भाती कुरा गर्ने झुक्क्याउने मान्छेहरू सब चिनेको छु, सबको रेकर्ड मसँग छ। अगाडि बढ्नुहोस् प्रेमजी, तपाईँका पुराना कुरा बिर्सिन्छु, अगाडि बढ्नुहोस् राजेन्द्र लिङ्गदेनजी। देशमा अरू मान्छे अगाडि बढिसकेका छन्, हामी पनि चैनले सुत्या छैनौँ मातृभूमिको लागि।
अन्तमा डाक्टर साहब केही छ नयाँ कुरा? अब यो त अहिलेका ताजा कुराहरूको विश्लेषण गर्यो हामीले।
अन्त्यमा
एउटा जिज्ञासा नि सर, नेपालको लागि नेपाली अभियानमा हुनुहुन्थ्यो होइन?
म जसले नेपाललाई माया गर्छ त्यसको मान्छे हो, म त्यही अभियानमा छु। नेपाल पार्टिकुलर अब हामीले पछि एकीकृत शक्ति पनि बनायौँ, नेपालका लागि नेपाली पनि बनायौँ, त्यो त्रिशूल पनि चिन्ह छ, म सबै हेर्दैछु।
पर्टिकुलर कुनै कसैको त्रिशूल छाप बनाऊ।
तर मेरो एउटा रिजर्भ के छ भने जसले चाहिँ मुलुकलाई साँच्चीकै माया गरे मलाई फिल हुन्छ, म त्यसको हो, म मेरो पनि होइन, म त्यसको हो।
तपाईँले चिनेका दुई चारवटा राष्ट्रवादीको नाम लिन अहिले इन the present situation, इतिहासमा नजाउँ,
आजका दिनमा चाहिँ भन्नुहुन्छ भने म मेरा लागि म त्यो राजेन्द्र लिङ्गदेन र प्रेम आले दुईटा देख्छु राष्ट्रवादी।
अरू दुईटा थप्नु पऱ्यो भने नाम छैन।
अरू दुईटा थप्नु पर्यो भने त सोच्नुपर्छ। ए म पनि राष्ट्रवादी हो, अरूको पनि राष्ट्रवादी हो, तपाईँ पनि राष्ट्रवादी हो, तर मैले गएर त नारायण हिटीको त्यो संरचनालाई म यदि पर्यटन मन्त्री भए फोर्न सक्दिनँ थिएँ होला। यदि म पर्यटन मन्त्री भएको भए त्यो होटेल बनाइएको हाम्रो धर्मशालाबाट त्यो बतास भन्ने मान्छेलाई मुन्ट्याउन सक्दिनँ थिएँ होला। त्यसकारण मभन्दा बेटर राष्ट्रवादी हुन् र यो मुलुक जहिले पनि जनजातिहरूको मात्रै, तिनीहरू मात्रै राष्ट्रवादी रहेछन्। चुच्चे बाहुनहरूबाट चाहिँ मुलुक जोगाउनु पर्दो रहेछ।
चुचे बाहुनहरू बनारसतिरबाट आएको, कुमाई गढवालतिरबाट
होइन, कताको म पनि त्यतैबाट आएको होला, तर यी चुच्चे बाहुनहरूले मुलुक,
होइन? होइन सर, यो तपाईँ एउटा कुरा गरिरहनु भएको छ, तपाईँ बाहुनको विरोध गर्दै हुनुहुन्छ,
बाहुनको विरोध पनि होइन, मुलुक द्रोहीहरूको चाहिँ गिरिजा प्रसादले कल कारखाना सके, नाक लामै थियो, सके नि सबै त्यहीँ गएर आएका होइनन्।
त्यो गरेर
प्रचण्ड र बाबुराम भनेर जनयुद्धका नाटक गरेर इन्डियाबाट हतियार ल्याउने, युरोपियन अमेरिकन कता कताको सपोर्टमा आएर नेपाली जनता बाहुन होइनन् तिनीहरू।
ठिक छ। म मेरो क्वेसन हेर्छु है, मेरो क्वेसन, घोडाले गर्न नसकेको काम गधाले गर्छ त, बाहुनले गर्न नसकेको काम जनजातिले गर्छ त, जाँड खाएर 18 घन्टा सुत्नेले?
अहिलेका जनजातिले खाँदैन, बरु बाहुनले खान्छन्। के कुरा गर्नुहुन्छ? जनजातिले त अहिलेका जनजातिहरूले त खाँदैनन्। जाँड बेच्ने मात्रै होइन, खाने पनि बाहुन छन्। जनजातिले त बरु छोडिदिए, मुलुकलाई साँच्चीकै माया गर्ने मान्छे देखियो, साँच्चीकै पढ्ने मान्छे देखियो। यी बाहुन क्षेत्रीहरू भनेका सबैलाई भन्दिनँ, सबैले मलाई गाली गर्न मिल्दैन, म पनि त्यही हो। मुलुक सक्ने चाहिँ यिनीहरू नै रहेछन्। यदि माधव नेपाल, खड्ग ओली, प्रचण्ड, बाबुरामहरू नजन्मिएको भए, गिरिजा प्रसाद कोइराला नजन्मिएको भए, प्रेम आले र राजेन्द्र लिङ्गदेन अलि अगाडि जन्मेको भए सायद मुलुक अर्कै हुन्थ्यो कि। तर नेपाल कहिल्यै सकिँदैन। नेपाल सकियो भने विश्व नै रहँदैन।
Thank you very much.
Okay, नमस्कार, धेरै धेरै धन्यवाद।